सोच्नुस् त, 100 वर्षभन्दा पनि बढी समयसम्म एउटै परिवारको शासन हो। 20औं शताब्दीको मध्यसम्म नेपालको कथा यस्तै थियो। तर त्यो किल्ला आखिर कसरी ढल्यो र प्रजातन्त्रको ढोका कसरी खुल्यो? आज हामी नेपालको इतिहासको यही नाटकीय मोडको बारेमा कुरा गर्दैछौँ।
एकातिर थियो एक शताब्दीभन्दा लामो बन्द ढोकाभित्रको पारिवारिक शासन, अनि अर्कोतिर थियो जनताका लागि खुलेको प्रजातन्त्रको एउटा नयाँ बिहानी। नेपालको इतिहासको यो यात्रा कुनै सामान्य यात्रा थिएन। यो त एउटा सिङ्गो युगको अन्त्य र अर्कोको सुरुवात थियो।
अब यो सबै परिवर्तनको कथा बुझ्नलाई हामीले पहिले त्यो व्यवस्थालाई चिन्नुपर्छ जसले एक शताब्दीसम्म नेपाललाई आफ्नो मुठीमा राख्यो। हो, हामी कुरा गर्दैछौँ राणा शासनको।
105 वर्ष। यो अङ्क सुन्दा मात्र पनि कस्तो अचम्म लाग्छ, होइन? यति लामो समय। यसले नै बताउँछ कि राणा परिवारले नेपालमाथि कति गहिरो र लामो समयसम्म आफ्नो पकड जमाएको थियो।
अब यो राणा शासनलाई ओलिगार्की अर्थात् गुटतन्त्र पनि भनिन्छ। यसको मतलब एकदमै सरल थियो। देशको सम्पूर्ण शक्ति एउटै परिवारको हातमा थियो। अनि प्रधानमन्त्रीको पद बाबुबाट छोरामा होइन कि परिवारकै एक पुरुष सदस्यबाट अर्को पुरुष सदस्यमा, जस्तै दाजुबाट भाइमा सर्दै जान्थ्यो।
त्यसो भए त्यो बेलाको जीवन कस्तो थियो होला? कल्पना गरौँ त। शक्ति विरासतमा आउँथ्यो, चुनाव भन्ने त कुरै थिएन। के पढ्ने, के छाप्ने सबै कुरामा कडा नियन्त्रण थियो। राजाहरू त केवल नामका मात्रै थिए, वास्तविक शासक त राणाहरू नै थिए। अनि नेपाल लगभग पुरै विश्वबाट एक्लिएको थियो।
तर जतिसुकै बलियो किल्ला किन नहोस्, त्यसमा दरारहरू त पर्न थाल्छन् नै। अब हेरौँ राणा शासनको यो मजबुत देखिने पर्खालमा कसरी भित्र र बाहिरबाट चुनौतीहरू आउन थाले।
त्यसो भए यो व्यवस्था विरुद्ध आवाज कसले उठायो त? सबैभन्दा पहिले त पढेलेखेका युवाहरूको नयाँ पुस्ताले, उनीहरूसँगै राजनीतिक कार्यकर्ताहरू र देश बाहिर खासगरी भारतमा बसेरै भए पनि देशको चिन्ता गर्ने नेपालीहरूले परिवर्तनको मागलाई अझै चड्काए।
र एउटा एकदमै शक्तिशाली प्रेरणा छिमेकबाटै आयो, त्यो थियो भारतीय स्वतन्त्रता आन्दोलन। भारतमा चलिरहेको त्यो आन्दोलनले नेपालभित्रका सुधारका आवाजहरूलाई ठूलो ऊर्जा दियो।
त्यसो भए त्यो निर्णायक मोड चाहिँ के थियो त? कुन घटनाले गर्दा यो 100 वर्षभन्दा पुरानो शासनको जग हल्लियो?
हो, त्यो निर्णायक मोड थियो सन् 1951को क्रान्ति, जसले राणा शासनको लामो युगलाई अन्त्य गरिदियो।
अब हेरौँ त्यो क्रान्तिको आगो कसरी सल्क्यो। एकातिर नेपाली कंग्रेसले राजनीतिक र सशस्त्र दुवै तरिकाले सङ्घर्षको नेतृत्व गर्यो। त्यही बेला नाम मात्रका राजा मानिएका त्रिभुवनले एउटा साहसिक कदम चाल्दै आन्दोलनलाई समर्थन दिए। देशभित्र विरोधको लहर चल्यो अनि छिमेकी भारतको दबावले पनि काम गर्यो। अन्ततः तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले घुँडा टेक्नु पर्यो।
भनेपछि लडाईँ प्रष्ट रूपमा दुई पक्षबीच थियो। एकातिर थिए मोहन शमशेर, जो आफ्नो परिवारको 100 वर्ष पुरानो विरासत जोगाउन चाहन्थे, अनि अर्कोतिर थियो नेपाली कंग्रेस र राजा त्रिभुवनको गठबन्धन, जसको एउटै लक्ष्य थियो देशमा प्रजातन्त्र स्थापना गर्ने।
र यो सङ्घर्षको नतिजा एकदमै स्पष्ट थियो। राजा त्रिभुवन अब केवल नामका राजा रहेनन्, उनी पूर्ण अधिकार सहित फर्किए। यसले नयाँ सरकारको लागि मात्र होइन, एक शताब्दी लामो राणा युगको अन्त्यको पनि ढोका खोल्यो।
अब शासन त ढल्यो, तर त्यसपछि के भयो त? आउनुहोस्, अब क्रान्तिपछिको त्यो नयाँ युग अर्थात् प्रजातन्त्र निर्माणको चरणतिर लागौं।
ल, स्वतन्त्रता त आयो, तर त्यो नयाँ स्वतन्त्रताले व्यवहारमा कस्ता परिवर्तनहरू ल्यायो त?
आधुनिक नेपालको जग बसाल्न केही महत्त्वपूर्ण कदमहरू चालिए। सबैभन्दा पहिलो र ठूलो कुरा त्यो वंशानुगत प्रधानमन्त्री पदको अन्त्य भयो। पहिलो पटक राजनीतिक दलहरूले खुल्ला रूपमा काम गर्न पाए। संसदीय प्रजातन्त्रको अभ्यास सुरु भयो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, शिक्षा र नागरिक अधिकारको ढोका आम मानिसका लागि पनि खुल्यो। यो केवल शासन परिवर्तन मात्र थिएन, यो एउटा नयाँ राष्ट्र निर्माणको सुरुवात थियो।
यो तस्बिरले नै सारा कथा भन्छ, होइन र? कहाँ एउटा बन्द बाहिरी संसारबाट अलग्गिएको तानाशाही, कहाँ एउटा संवैधानिक राजतन्त्र र प्रजातन्त्रतर्फको खुला यात्रा। यो नै देशको नयाँ राजनीतिक पहिचान थियो।
एउटा स्रोतमा यसको महत्वलाई कति राम्रोसँग भनिएको छ। राणा शासनको अन्त्य नेपालको परिवर्तनको प्रतीक हो, र यो एकदमै साँचो हो। यो केवल सरकार फेरबदल थिएन, यो त एउटा पुरानो युगको अन्त्य र नयाँ भविष्यको सुरुवात थियो।
र अन्त्यमा एउटा प्रश्नमाथि विचार गरौँ है त। कुनै पनि राष्ट्रको क्रान्तिको कथाले उसको भविष्यलाई कसरी आकार दिन्छ होला? नेपालकै सन्दर्भमा सन् 1951को यो क्रान्तिको विरासत आज पनि कतिको सान्दर्भिक छ? सोचौँ न।